दर्शकवृन्द, आज हामी 6 अप्रिल 2025 का दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकारिणी सभाको बैठक सम्पन्न भएको छ। यो विषयमा कुराकानी गर्नको लागि र यो विषय निर्णयहरूको बारेमा बताउनको लागि कार्यकारिणी सभाका महत्त्वपूर्ण व्यक्तित्वहरू आज यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले यो कार्यकारिणी सभाको बैठकबाट के कुराहरू पास गरेर अथवा निर्णय गरेर ल्याउनु भयो, यो विषयमा उहाँहरूले हाम्रो बीचमा पत्रकार सम्मेलनको बीचमा उहाँहरूले व्यक्त गर्नुहुनेछ। तसर्थ अबको पालोमा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू सम्पूर्णलाई।
हजुर, हस्, धन्यवाद।
यहाँहरूको कार्यकारिणी सभाको बैठक सम्पन्न भएको छ, तपाईँहरूले के कुराहरू चाहिँ निर्णय गर्नुभयो यो विषयलाई?
हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भर्खरै मात्रै 6 अप्रिल 2025 2081 साल चैत्र महिनाको 24 गते भर्खरै मात्रै हामीले आकस्मिक रूपमा सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न गरेर आएका छौँ र विशेष गरी केन्द्रीय कार्यकारिणी सभाको तत्कालै बैठक बसिहाल्नुपर्ने केही मूलभूत हाम्रो सङ्गठनभित्रको केही मुद्दाहरू, केही एजेन्डाहरू, केही विशेष प्रस्तावहरू थियो। यस कारणले गर्दाखेरि हामीले भर्खरै मात्रै कार्यकारिणी सभाको बैठक सम्पन्न गरेर आएका छौँ र विशेष गरी सङ्गठनको तर्फबाट अहिले देश विदेशमा मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा जुन किसिमको एउटा भ्रम सिर्जना गर्ने कोसिस भइराखेको छ, त्यो विषयलाई चिर्नको निमित्त हामीले कार्यकारिणी सभाको बैठकबाट नै यो कुरालाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हिसाबले कार्यकारिणी सभाको बैठक बसेर हामी भर्खरै मात्रै निर्णय लिएर आएका छौँ। र यो विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा नरुचाउनेहरूले, जसले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत भएको, यो दिगो दरिलो भएको र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा मार्फत अथवा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले प्रत्यायोजित गरेको अधिकार प्रयोग गरेर स्वतन्त्र रूपमा यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूले आफ्नो अधिकारको अपनत्व गर्दै गरेको नरुचाउने र त्यो मन नपराउने एउटा तत्त्वहरूले बारम्बार लोकतन्त्रमाथि, धर्मनिरपेक्षमाथि र प्रान्तीयतामाथि एक किसिमको ठाडो प्रहार भइराखेको थियो र यसको निमित्त चाहिँ बाधकको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै उनीहरूले औँल्याइराखेको कारणले गर्दाखेरि सङ्गठनको विषयमा विभिन्न समयमा त्यो हिसाबले मोब लिन्चिङ गर्ने काम भइराखेको छ। यसै सिलसिलामा हाम्रो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन जुन मितिमा सम्पन्न भयो, उक्त राष्ट्रिय महाधिवेशनको तयारीमा हामी देशभरि चाहिँ तीव्र गतिमा यसको प्रचार प्रसारमा, यसको तयारीको विषयमा र सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले लिने जुन एउटा नीति तथा कार्यक्रमहरू छ त्यो चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको हितमा, यो राष्ट्रको हितमा होस् भन्ने हिसाबले त्यो विषयमा हामी लाग्दै गर्ने क्रममा पनि एउटा भ्रम के सिर्जना गरिएको थियो भने मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ सामूहिक रूपमा सबैले राजीनामा दिएर यो सङ्गठन पूर्ण रूपमा खाली भयो भन्ने किसिमको एउटा भ्रम सिर्जना गर्नको निमित्त त्यति बेला पनि तत्कालीन अवस्थामा व्याप्त मात्रामा षड्यन्त्र भएको थियो। त्यो खालको मोब लिन्चिङ गराउने कार्य भएको थियो। त्यही कुरालाई हामीले मध्यनजर गरेर सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको टिमले नेपालको सुदूर पूर्वदेखि नेपालको सुदूर पश्चिमसम्मको सबै जिल्लाहरू चाहिँ भ्रमण गरेर त्यो जुन एक किसिमको भ्रम थियो त्यो भ्रमलाई चिरफार गर्दै सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ हामीले सभ्य र भव्य रूपमा सम्पन्न गराउन सफल भइसके पछाडि शत्रुहरूले जुन एउटा चाहिँ नीति बनाएर, जुन उद्देश्य राखेर, जुन हिसाबले त्यो भ्रम सिर्जना गर्ने कार्य गरेको थियो त्यसलाई पूर्ण रूपमा चिरफार गर्न हामी सफल भएर गयौँ। त्यस पछाडि पनि फेरि बारम्बार जति बेला शत्रुहरूले अथवा विपक्षीहरूले थापेको जुन बल्छी थियो त्यसबाट हामी पार गरेर अगाडि बढिसके पछाडि फेरि पनि निरन्तर सङ्गठनमाथि आक्रमण हुने काम भइराखेको थियो र पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले नेपालको बृहत नेपाली नागरिकहरूको घर दलानमा एउटा सुख समृद्धि ल्याउनको निमित्त, यो राष्ट्रकै हित हुनको निमित्त हामीले पास गरेको नीति तथा कार्यक्रम अन्तर्गत हामी अगाडि बढ्दै गर्ने क्रममा हामीले आफैले गरेको कर्मलाई देखाएर उनीहरू त्यहीँभित्र नै एउटा खालको भ्रम सिर्जना गरे। जस्तै पछिल्लो समय सङ्गठनको तर्फबाट हामीले पास गरेको ऐतिहासिक कुराहरूलाई अद्यावधि गरेर अगाडि बढाउनको निमित्त हामी निर्वाचन आयोगमा पछिल्लो समयमा अलिकति बेसी बाक्लो धाउन थाल्यौँ। त्यही कुरालाई टेकेर फेरि एउटा खालको भ्रम सिर्जना गरेर फेरि पनि गुमराहमा राख्ने र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ असफल भएको दिशातिर जान लाग्यो भन्ने खालको एउटा भ्रम सिर्जना गर्ने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि देश तथा विदेशमा छरिएर रहनुहुने एमएनओको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैमाथि सिर्जना गरेको जुन किसिमको एउटा भ्रम छ यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई यति बेला चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत गराउने चाहिँ एउटा अभिभावकीय संस्थाको रूपमा एमएनओलाई देखेको छ।
र यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई कमजोर तुल्याउनको निमित्त चाहिँ एमएनओ बाधक देखेको छ। यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ उनीहरूले अलिकति भ्रम सिर्जना गरेर जाने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि आजको हाम्रो कार्यकारिणी सभाको बैठक र हाम्रो कार्यकारिणी सभाको टिमकै तर्फबाट यो पछिल्लो समयमा सिर्जना भएको भ्रमलाई अलिकति चिर्ने र यो चाहिँ भ्रम भनेको केवल लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता माथिको ठाडो प्रहार र यसलाई मास्नको निमित्त एमएनओ बाधक देखेको कारणले गर्दाखेरि त्यो षड्यन्त्र भएर आइराखेको छ भन्ने विषयमा भ्रम चिर्नको लागि एउटा विषय। र दोस्रो विषय रह्यो वैशाख 11 गते आउँदै गरेको लोकतन्त्र दिवसको विषयमा। यो विषयमा पनि सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएर आइसकेपछि नेपालमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो चाहिँ विभिन्न कालखण्डमा अग्रपङ्क्तिमा विभिन्न हिसाबले जो गरेर लडेको भए तापनि नेपालको राजनैतिक इतिहासमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पहिलो मुद्दा दिने अथवा पहिलो आवाज उठाउने व्यक्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुभएको कारणले गर्दाखेरि पनि यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणको निमित्त, यसको सम्वर्धनको निमित्त एमएनओले नै पहिलो पङ्क्तिमा रहेर यसको चाहिँ स्याहार सम्भारको निमित्त भूमिका खेल्नुपर्ने ठम्याइ गर्दै सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ हामीले लोकतन्त्र गणतन्त्रको विषयमा अथवा रिपब्लिकनको विषयमा चाहिँ हामीले यसलाई दिगो बनाउन, दरिलो बनाउन भूमिका खेल्ने भन्ने थियो। यसै सिलसिलामा हामीले गत वर्षबाट चाहिँ नियमित कार्यक्रमको रूपमा समेटेर आएका छौँ। र 2063 वैशाख 11 गते भनेको 24 अप्रिल 2006मा मुलुकमा लोकतन्त्रको निमित्त एक किसिमको आन्दोलन सिर्जना भयो। जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नको निमित्त उहाँले विभिन्न किसिमको कूटनैतिक, रणनैतिक लडाइँहरूलाई अगाडि सारेर आउनुभएको थियो। उहाँले त्यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै अबको देशको पहिलो शर्त हो, पहिलो आवश्यकता हो भन्ने खालको वातावरण सिर्जना गर्नको निमित्त उहाँले विभिन्न कालखण्डमा ऐतिहासिक रूपमा चाहिँ उहाँले सङ्घर्ष गर्नु परेको छ। कहिले जेलमेल परेर, कहिले भूमिगत जीवन जिएर, त कहिले जिन्दगीभर धाकधम्की र अनेकौँ भुक्तमानहरू सरेर चाहिँ सङ्घर्ष गर्नु पर्यो। त त्यसैको फलस्वरूप 62-63 सालमा आउँदै गर्दाखेरि लोकतन्त्रको निमित्त देशभरि एउटा खालको माहौल सिर्जना भएर 63 साल वैशाख 11 गते भनेको यो चाहिँ 24 अप्रिल 2006 को दिनमा चाहिँ राजा र राजतन्त्रले चाहिँ घुँडा टेकेर राजनैतिक दलहरूमाथि जुन किसिमको प्रतिबन्ध लगाउने, निरङ्कुश हुने कोसिस गरेको थियो, त्यो हिसाबले चाहिँ राजा र राजतन्त्रले घुँडा टेकेको दिन भएको कारणले गर्दाखेरि हामीले वैशाख 11 भनेको 24 अप्रिल 2006मा जुन घोषणा भयो त्यो 24 अप्रिल 2006 को मितिलाई हामीले आधार मानेर अबको प्रत्येक वर्षको 24 अप्रिललाई चाहिँ हामीले लोकतन्त्र दिवसको रूपमा मान्ने र त्यसको निमित्त केन्द्रीय सभाले चाहिँ प्रान्तीय सभालाई निर्देशन दिएर प्रान्तीय सभा मातहतमा रहेको सबै जिल्ला सभाहरू जहाँसम्म हाम्रो सङ्गठन गठन भएको छ ती सबै जिल्लाहरूमा चाहिँ कार्यक्रम सम्पन्न गर्ने, नियमित कार्यक्रमको रूपमा गर्नको निमित्त निर्देशन दिने भन्ने एउटा हाम्रो निर्णय थियो अथवा त्यो एउटा प्रस्तावना थियो। र अर्को थियो हाम्रो 2065 जेठ 15 गते भनेको 28 मे 2008मा आएको परिवर्तन र यो परिवर्तन चाहिँ अझै संस्थागत भएर, यसलाई बलियो भएर अथवा यो चाहिँ दस्तावेजीकरण भएर जुन परिवर्तनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1971, सन् 1989 देखि सङ्घर्ष गर्दै आउनुभएको थियो र जुन चाहिँ 2006मा आएर राजा र राजतन्त्रले घुँडा टेकेर गइसके पछाडि 28 मे 2008मा चाहिँ पहिलो संविधान सभाको निर्वाचनबाट निर्वाचित भएर गएका सांसदहरूको बैठकले, पहिलो बैठकले उनीहरूले के निर्णय गरे त भन्दा नेपालमा आजको मितिबाट राजा र राजतन्त्रको कुनै पनि चाहिँ अंशहरू बाँकी नराख्ने र मुलुक पूर्ण रूपमा लोकतन्त्र गणतन्त्रात्मक मुलुकमा चाहिँ घोषणा भएर जाने भनेर घोषणा भएको मिति अथवा घोषणा भएको दिन भएको अथवा नेपालको बृहत नेपाली नागरिकहरूले आफ्नो स्वतन्त्रता अनुभूति गर्नको निमित्त आफ्नो अधिकार चाहिँ स्वतन्त्र रूपले उपभोग गर्न पाउने एउटा व्यवस्था घोषणा भएको मिति भएको कारणले गर्दाखेरि हामीले 28 मे 2008 2065 जेठ 15 गते त्यो घोषणा भएको थियो। यसलाई आधार मान्दै हामीले गत वर्ष पनि 28 मे 2024 को दिनमा नै सङ्गठनको तर्फबाट 17औं 17th Republican day हामीले सम्पन्न गरेका थियौँ भने यसपालि पनि यो 28 मे चाहिँ 2025 2082 साल जेठ 14 गते पर्दछ। यसमा चाहिँ हामीले यसपालि 18th Republican day पनि हामीले चाहिँ भव्य रूपमा प्रान्तीय सभा मातहतबाट निर्देशन दिएर जिल्ला सभाहरूमा चाहिँ खुल्ला रूपमा ऐतिहासिक रूपमा भव्य रूपमा कार्यक्रम सम्पन्न गर्नको निमित्त निर्देशन दिने भनेर हामीले त्यो एउटा निर्णय गरेका छौँ भने अन्तिम निर्णयको रूपमा चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यू बित्नु भएको 10 जुन 2016 र यसपालिको यो 10 जुन 2025 भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भएको नवौँ स्मृति सभा आउँदैछ। यो 10 जुन 2025 भनेको 2082 साल जेठ 27 गते पर्दैछ। उक्त दिन चाहिँ इलाम जिल्लाको सन्दकपुर गाउँपालिकामा निर्माण भइराखेको हामीले जुन महत्त्वाकांक्षी एउटा चाहिँ आयोजनाको रूपमा चाहिँ हामीले काम सम्पन्न गर्ने गरेर चाहिँ तीव्र गतिमा त्यो काम भइराखेको छ। विभिन्न सामाजिक सञ्जाल माध्यम मार्फत सञ्चार माध्यमहरूबाट यो कुरा गइ पनि राखेको छ। हामीले निर्माण गरिराखेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन उद्घाटन चाहिँ एमएनओ जिल्ला सभा इलामको आयोजनामा 10 जुन 2025 भनेको 2082 साल जेठ 27 गते चाहिँ भव्य रूपमा त्यो भवन समुद्घाटन कार्यक्रम आयोजना भएको छ र उक्त भवन समुद्घाटन कार्यक्रममा चाहिँ देश तथा विदेशमा रहनुहुने सबै तहका नेता तथा कार्यकर्ताहरूलाई चाहिँ उक्त भवन उद्घाटन कार्यक्रममा चाहिँ उपस्थित हुनको निमित्त पनि प्रान्तीय सभा मातहतमा चाहिँ देशभित्र रहेका विभिन्न जिल्ला सभाहरूलाई प्रान्तीय सभा मातहतबाट र प्रवास सभामा रहेका प्रवास सभाको चाहिँ नेता तथा कार्यकर्ताहरूको निमित्त प्रवास समन्वय सभा मार्फत चाहिँ उहाँहरूलाई पनि निम्तो दिने, निमन्त्रणा बाँड्नको निमित्त चाहिँ एउटा अपिल गर्ने सङ्गठनको विभिन्न सभाको नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, शुभचिन्तकज्यूहरू सबैलाई त्यो ऐतिहासिक कार्यक्रममा सहभागी हुनको निमित्त चाहिँ उहाँहरूलाई अपिल गर्ने अथवा निमन्त्रणा दिने भनेर चाहिँ हामीले मोटामोटी यो चारवटा विषयहरूमाथि चाहिँ हामीले तत्कालै निर्णय लिइहाल्नुपर्ने थियो। यस कारणले गर्दाखेरि म सम्पूर्ण सञ्चारकर्मी साथीहरूको उपस्थितिको माझमा सङ्गठनको भर्खरै सम्पन्न भएको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट हामीले महत्त्वपूर्ण यो चारवटा विषयहरू लिएका छौँ र फेरि पनि अन्त्यमा एकचोटि चाहिँ यो अलिकति जोडिएको विषय चाहिँ पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यो मुलुकको बृहत नेपाली नागरिकहरूको हितमा भएको कारणले गर्दा केवल व्यक्तिको हातमा, केवल एकजना व्यक्तिको मुठीको हातमा र केवल अल्पसङ्ख्यक समुदायको हातमा सत्ता र शक्ति केन्द्रित गर्नको निमित्त र बृहत नेपाली नागरिकहरूलाई अझै पनि अधिकारबाट वञ्चित तुल्याउनको निमित्त चाहिँ एमएनओ बाधक देखेको छ। एमएनओ बृहत नेपाली नागरिकहरूको पक्षमा छ, एमएनओ यो देशको पक्षमा, यो राष्ट्रको पक्षमा छ। यस कारणले गर्दाखेरि यसलाई नमासेसम्म, यसको विषयमा जनता तहमा चाहिँ एउटा खालको भ्रम सिर्जना नगरेसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा देखेको कारणले गर्दाखेरि नि त्यो विभिन्न किसिमको भ्रमहरू सिर्जना गरिराखेको छ। यस कारणले गर्दाखेरि यो कुरालाई चिर्नको निमित्त पनि हामी आज बैठक बस्यौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने एमएनओको समर्थक, शुभचिन्तक, नेता तथा कार्यकर्ता सबैप्रति पनि म त्यही कुरा तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु कि जुन हिसाबले भ्रम सिर्जना गर्न कोसिस गरिराखेको छ, यो चाहिँ हाम्रो पहिलो अनुभव होइन। यो चाहिँ हामीले बार बार बेहोर्दै आइराखेको यस्तै खालको घटना परिघटना भएको कारणले गर्दाखेरि यो पछिल्लो समयमा पनि फेरि सोही मुताबिक चाहिँ पहिला उनीहरूले प्रयोग गरेर उनीहरू आफै फेल भइसकेको त्यही नीति प्रयोग गरेर हामीमाथि चाहिँ प्रहार गर्ने काम भएको छ, यो भ्रम सिर्जना गर्ने कोसिस भएको छ। त्यसो होइन भन्ने कुरामा आश्वस्त पार्नको निमित्त हामी कार्यकारिणी सभाको बैठक बसेर हामी सबैजना सञ्चारकर्मी साथीहरू मार्फत देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सङ्गठनको विभिन्न ओहदाको नेता, कार्यकर्ता तथा समर्थक, शुभचिन्तकज्यूहरूसम्म पुगिराखेको।